बहिनी, मकै पाके छैन?
यहाँ पोल्नलाई चाहिँ कति गाह्रो छ, खानलाई चाहिँ हतार। यहीँ आएर पोल्नु न तपाईँ आफै दाइ।
छोरा मान्छे त यस्तै हो सन्जु, सबै यस्तै हो, काम छैन, खानु मात्रै हतार हुन्छ।
पोल्नलाई कति गाह्रो छ यहाँ, आफूहरूको यहाँ झड गरेर बस्छ के अरे, यहाँ खुरुखुरु आउने पोल्ने, यहाँ मान्छेलाई कति गाह्रो छ।
त्यस्तो वचन त नलाउनु है बहिनी, मकै जाब त हामी पनि पोलिहाल्छ नि।
वचन लगाएको होइन क्या दाइ, यहाँ मलाई कति गाह्रो भएको छ यो गर्मीमा मकै पलाउन, त्यही भएर हो।
तपाईँहरूलाई एउटा कुरा थाहा छ?
के कुरा हो र भन्न?
त्यो तलको बहिनी छ नि, हो त्यो त पहिला गयो रे क्या।
हो र? कोसँग गएछ त नि?
ठिकै हो त्यो गएको नि, साह्रै बुढाले सताउँथ्यो कि त्यही गएकै ठिक लाग्यो मलाई त। यो पशु त त्यस्तै थियो कि।
बुढाले ठटाएको नि ठिकै हो त्यसलाई। बुढा काममा जाने बित्तिकै केटा ल्याएर घरमा बस्ने। अहिले पहिला गएको कता हो कता हो, न त्यही केटासँग गएको हो न अर्कोसँग गएको हो।
होइन, यो दिदी बहिनीहरूले कसको कुरा काट्नुभएको हो? को पहिला गयो? यहाँ धेरै कुरा पो सुन्दैछु त।
खै भाइ, कसको कुरा काटेको नि? यो दिदी बहिनीहरूले कुरा नकाटेको खानै पस्दैन।
कसको कुरा काट्नु नि? तपाईँले नाम त सुनिहाल्नुभयो क्यारे, त्यही बेसीहरूको कुरा काटेको के।
त्यत्तिकै अर्कोलाई बेसी नभने बहिनी, बात लाग्छ।
ए, जेसुकै होस् न, भएकै कुरा गरेको हो मैले, बात लाग्यो लाग्यो, जेसुकै होस्।
जेसुकै होस्, म त अर्काको कुरा काट्दिनँ, तिमीहरू जेसुकै गर, म त गएँ है भित्र।
ल ल भाउजू, त्यसो भए भित्र गएर, भित्र जानुभयो के अरे, अब चिया बनाउनुहोस्, चिया खान मन लागेको छ।
ल ल बाबु ल, सबैजना बस्दै गर्नु, म पकाउँछु चिया।
गरिमा दाइ।
भाउजूले भात पकाइ भएन कुनि, ओछ्यान मिलाउनु पर्ने। सबै यस्तो छ यहाँ।
बाबु होमवर्क सक्यो?
अँ आमा, सक्यो होला।
ल ल, अब तरकारी पाक्न लाग्यो, खाना पनि तयार हो है। ल ल, होमवर्क सक्यो भने कापी कलम बन्द गर। काका र बाउ कता जानुभयो? बोलाउ भात खानलाई।
ल ल आमा, म अहिले भात खान आउँछु। बाबाहरू नि उता पसलतिर जानुभयो कि बाहिर देखेको थिएँ के अरे अघिसम्म, आउनुहुन्छ होला नि।
ल ल, म भात पस्किन्छ अब, आइज।
8वटा।
12वटा ल्याएर।
काका, म पनि हजुरसँगै बसेर खान्छु है।
ल ल आइज। खाँदै गरे भइहाल्थ्यो। यही त होला के अरे भात।
भात सेलाइसक्यो, भात खानु मलाई 1 घन्टा लाग्ने रे भात खानु।
त्यो नुन सकेको न यो होला नि यार।
सधैँ कहाँ एउटै हुन्छ त नि, कहिले काहीँ अलिक बढी पर्नु सक्छ। खानु न फुरफुरो।
के को कहिले काहीँ नि, सधैँ यस्तै हो। कहिले पिरो न पिरो हुन्छ, कहिले नुन चर्को। भात पकाउनु पनि जान्दैन यार। कहिले काहीँ त अलिक मिठो बनाउने नि, यो करेला हाल्छ यार। अब उत्तिकै सुत्ने हो, भाँडासाँडा भोलि बिहान माझे हुन्छ। हैत्तेरिका, कस्तो गर्मी भएको यार। ल कस्तो गर्मी हो हैत्तेरिका।
ए एन्जलले सुतिसकेछ। होमवर्क गरेको, पढेर आएको, दिनभरि थाक्यो होला।
त्यो सुतिसक्यो। तिमी बत्ती मार अब।